लोचनं मुनिवरं नाथं सठाद्वेषिणं श्रीलेशं श्रियमिन्दिरासतरां नारायणं संश्रये।
जय श्रीमन्नारायण। गोवाको वैकुण्ठ महोत्सवमा आज हाम्रो भगवानको कुटीमा भक्त भागवतहरूको आगमन भएको छ। स्वामीजीको आगमन भएको छ।
मरणं तेज श्रीरङ्गे शयमाश्रये।
चिन्तामणिमिमोद्भान्ता मोत्सङ्गेनन्तभोगिना।
नमः श्रीरङ्गनायक्यै यद्भ्रूविभ्रमभेदतः।
ईशेषितव्यवैषम्या निम्नोन्नतमिदं जगत्।
श्रीरङ्गचन्द्रमसमिन्दिरया
जय श्रीमन्नारायण।
विन्यस्य विश्वचिरचिन्नयनाधिकारम्।
जय श्रीमन्नारायण। भक्त भागवतको आगमन भएको छ हाम्रो कुटीमा। आज वैकुण्ठ महोत्सव, पिताजीको
एउटा तिथि सबै तिथि नै तिथि।
वैकुण्ठ महोत्सवको अन्तिम दिन।
अनि फेरि अर्को कुरा के छ भने
स्वामीजी
यो 16 श्राद्धमा यसलाई महालय पनि भन्छन्, पूर्ण श्राद्ध पनि भन्छन्।
स्वामी बजारबाट हाम्रो सहयोग भएर पुग्नु भएको छ।
यो एकदम तिथि नै खोजेर श्राद्ध गर्नुपर्छ भन्ने नियम पनि होइन। जुन दिन अनुकूल पर्छ, एकादशी, चतुर्दशी, पूर्णिमालाई छोडेर अरू जुन दिन अनुकूल पर्छ त्यस दिन श्राद्ध गर्दा नि हुन्छ। अब एकादशीका दिन श्राद्ध गर्न निषेध छ। चतुर्दशीका दिन पनि लडेर मरेका, कच्चिएर मरेका त्यस्ताको श्राद्ध गर्न निषेध छ। अनि
जय श्रीमन्नारायण।
त्यस दिन गर्ने
जय श्रीमन्नारायण।
श्राद्ध गर्न निषेध छ। मणिपुर मामला श्राद्ध चाहिँ फेरि त्यो वर्ष श्राद्ध।
भक्त भागवतहरूको वैकुण्ठ उत्सवमा उपस्थित हुनुभएको छ। जय श्रीमन्नारायण। नारायण हजुर। जय श्रीमन्नारायण। शरणं प्रपद्ये। जय श्रीमन्नारायण। भक्त भागवतको उपस्थिति। हाम्रा गोदाममाहरू उहाँ हुनुहुन्छ, गोदाजी गोदाममा। पर हाम्रो दिदी पछि बस्नु भएको छ, गोदा हुनुहुन्छ बिचमा।
म चाहिँ माला पछिदेखि है।
महाराज मसाल हाम्रो कहाँ छ त? ल्याउन।
मैले मसाल ठिक पारेको छु।
लिएर आउनु पर्यो नि त अब।
जय श्रीमन्नारायण।
ल म खिच्छु, ल्याउनु।
होइन, एकछिन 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 एकछिन, म मसाल ल्याउँदै गर्छु यहाँबाट।
ल म मसाल ल्याएको हान्छु।
हजुरले यहाँ देखाउनुहोस् है, दुईजनाले चाहिँ।
ल जानु त तपाईँ यता अगाडि नि अङ्कल, यहीँ अगाडि यतै ल्याउनु पर्यो। अँ।
ल जय श्रीमन्नारायण।
भेट छ त।
नारायण।
जय श्रीमन्नारायण।
अब के
हस्तान्तरण गरेँ मैले।
जय श्री हरि।
जय जय पृथ्वी भारनाशो मुकुन्दः जय जय देवो देवकीनन्दन जय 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 मेघश्यामल कोमलं जय पृथ्वी भारनाशो मुकुन्दः सप्तलोकी दिवाकोरकितने बकटाक्षं श्रीरङ्ग
एकछिन ल्याउँ।
त्यो मसाल पनि चलाइदिनु।
ल अब आमा।